लामो समयको राजनीतिक लुछाचुँडीपछि शेरबहादुर देउवा समूहले गगन थापासँग एकता गर्ने प्रस्ताव राख्यो। देउवा समूहले अघि सारेका विषयमा सहमति भए छिट्टै काङ्ग्रेसको मिलन हुने। गगन थापाले काङ्ग्रेसको नेतृत्व कब्जा गरेसँगै बिथोलिएका देउवा र देउवा पक्षका नेताहरूले अन्ततः थापासँग एकता गर्ने मुड देखाएका छन्। लामो राजनीतिक रस्साकसीपछि साम्य बनेका देउवा समूहका नेताहरूले गगनसँग मिल्नुबाहेक अरू विकल्प नदेखेपछि आफ्नै मूल घर फर्किने अन्तिम निधो गरेका छन्, जसका लागि थापासँग सहमति र एकता गर्न विभिन्न मागहरू अघि सारिएको छ। यदि ती प्रस्तावहरूमा निर्णायक सहमति भए अबको केही दिनमै एकता गर्ने देउवा समूहको रणनीति छ। देउवा समूहले थापासँग नजिकिने मुड देखाए पनि सभापति थापाले भने यस विषयमा आधिकारिक धारणा सार्वजनिक गरेका छैनन्। निकट स्रोतका अनुसार पार्टीभित्र भाँडभैलो मचाउने नेताहरूलाई स्थान दिनु घातक हुने भएकाले थापा पक्षलाई देउवा समूहलाई समेट्ने खासै चासो नभएको बताइएको छ। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले काङ्ग्रेसको बृहत्तर एकताका लागि 3 बुँदे प्रस्ताव गरेको छ। इतर समूहका तर्फबाट देउवा निकट नेता प्रकाश शरण महतले 3 बुँदे प्रस्ताव अघि सारेका हुन्। उनले 14औं महाधिवेशनबाट निर्वाचित समिति र विशेष महाधिवेशनबाट आएको समितिबीच समझदारी गरेर 15औं महाधिवेशनका लागि नयाँ संयन्त्र बनाउने, क्रियाशील सदस्यताको विवाद मिलाउने र विधान संशोधनमा साझा सहमति गरेर अगाडि बढ्नुपर्ने प्रस्ताव अघि सारेका हुन्। महतले एकाध नेताहरूको भेटबाट पार्टीमा एकता नहुने बताउँदै निरन्तर छलफल हुनुपर्ने धारणा राखेका छन्। उनले अहिले आफूहरूले कुनै किसिमको पद र भागबण्डा समेत नमागेको बताई सदस्यताको डिजिटल नवीकरणका नाममा वर्षौंदेखि पार्टीमा काम गरेका नेता तथा कार्यकर्ताहरूलाई बन्देज लगाउन नहुने बताउँदै महतले सदस्यता नवीकरण यसअघि नै भइसकेकाहरूलाई फेरि डिजिटलका नाममा छुटाउन नहुने उनको भनाइ छ। उनले अहिले काङ्ग्रेस चुनौतीपूर्ण घडीमा रहेको बताउँदै पार्टीभित्र बृहत्तर एकता आवश्यक रहेको बताई प्राविधिक रूपमा विशेष महाधिवेशनबाट नेतृत्वमा आएकाहरूको एकताका लागि गम्भीर पहल गर्नुपर्ने उनको माग छ। थापा र देउवा समूह मिलेर बृहत्तर एकता गर्नुपर्ने र पार्टीलाई थप दरिलो बनाउनु पर्ने महतको जिकिर छ। देउवा समूहले गगन पक्षलाई दबाउन यो बीचको संक्रमण कालमा छुट्टै पार्टी गठन गर्ने सम्मको चेतावनी दिँदै आए पनि अहिले तिनै नेताहरू एकताका लागि जुर्मुराएका छन्।